सपोर्ट गरेको छैन, टनल सपोर्ट गरेको छैन, होइन तपाईँतिर छ।
के हो? भयो।
अगाडि जाने इन्टरसेक्सन आउँछ, बायाँतिर लाग्ने,
ल बत्ती बाल्यो गुरुजी, बत्ती बाल्यो।
बत्ती बाल्नु पऱ्यो, बाले।
अनि बायाँतिर लाग्नुपर्छ है इन्टरसेक्सन आएपछि।
हस्।
थाहा छ, मैले भने उसलाई।
ए
खै त पानी कहाँबाट हाल्ने भन्दैछ यो त।
यहाँबाट होइन नि त, हामी त्यहाँ गएन।
कहाँ हाल्ने होइन गुरुजी, टेढो पानी हाल्ने, यो त मुख भित्र छिर्ने प्रवेश मार्ग।
ए यो चाहिँ भित्र छिर्नलाई त्यो मुरलीको पाल बनाए जस्तो बिचमा पाल बनाएको त्यो हो कुरा।
हजुर हजुर हजुर
अनि खन्नलाई माटो फाल्नलाई के यहाँबाट
माटो फाल्नलाई यहाँबाट गाडीहरू जाने भए, मान्छे जाने भए, अनि दुवैतिर काम गरे। त्यसो भएर धेरै छिटो हुने हो नि त।
छिटो न त कहाँ हुन्छ त 27
27 किलोमिटर एकैचोटि गर्नु पऱ्यो भने त
दिनमा बढी गयो 3 मिटर जान्छ।
त्यति पनि जाँदैन त, किनभने
त्यही त किसीको माटो भए आधा मिटर जान्छ।
अनि त्यो जम्मै निकाल्नु पऱ्यो नि बाहिर। एकपल्ट गाडीभित्र गएपछि बाहिर आउनलाई 2-3 घन्टा लाग्छ। अनि
लाग्यो लाग्यो। अनि त्यो त 20 वर्ष खने नि सकिँदैन।
सकिँदैन त्यो त। यो त 7 ठाउँबाट खनेको।
हजुर।
सात डाइरेक्सनमा खनेको
खनेको।
सात ठाउँबाट।
यहाँबाट छुट्यो है।
अब
ए दुईवटा बाटो आयो होइन त सर यो?
अब बायाँतिर जाने, दायाँ गयो भने हामी माथि निस्कने,
यहाँबाट आयो, माथि गयो, हामी अम्माथान पुग्छौँ।
हजुर।
हामी अम्बाथान पुग्छौँ। अघि हामी
अब यताबाट पानी आउने हो, बुझ्यौ गुरुजी?
यहाँबाट चाहिँ पानी आउने सर?
यहाँ ढोका बन्द पछि यहाँ यता
यहाँ पनि
ए
पानी हाल्नलाई ढोका।
ढोका हुन्छ, यहाँ दुईवटा ढोका हुन्छ, एउटा उताको ढोका बन्द, यताको ढोका उ त्यहाँ अहिले छेडिन्छ, छेड्या छ अहिले, त्यो खनेकै छैन कि।
हजुर। पानी जाने चाहिँ यहाँबाट होइन त सर?
यो बाटो हो, यही बाटो हो पानी जाने।
हजुर
यो भरि पानी जान्छ,
यो अहिले फिनिसिङ भएको छैन, यो भरि पानी जाने हो कि गुरुजी?
हजुर
भरि पानी जाने हो। यो पाइप हुँदैन, यही नै हो पाइप।
हजुर
यो भुइँ मिलाउने हो, कङ्क्रिट गर्ने हो भुइँमा,
हजुर। सिल्लो बनाउनु पऱ्यो नि, ढलान गर्ने होला है।
भुइँ मिलाउँछ,
हजुर हजुर।
ढलान गर्ने हो।
ढलान गर्छ भुइँ।
मोटो ढलान छ, बिम जत्रै हो मोटो
अनि यहाँ पनि अरू सिमेन्टको सर्किट गर्ने, कहीँ चिनी गर्ने छ भने सबै फाल्छ के पानी बाहिर नजाओस् भनेर।
यो त पुरै सर्किट त रहेछ नि होइन सर?
सर्किट हो, सर्किट हो।
सर्किट गर्छ।
यो पोरा पोरा निस्किएको छ नि, त्यो चाहिँ सर्किट होइन, होइन त्यो पोरा निस्केको भनेको चाहिँ यो सपोर्ट हो, ल्याटिस गर्डर भन्छ।
हजुर। यो चाहिँ अक्सिजन। हजुर हजुर
ल्याटिस गर्डर हालेको माटो कमजोर भएको ठाउँमा।
कमजोर भएको ठाउँमा सपोर्ट हालेको कि बिम बनाएको।
हजुर हजुर। यहाँनिर चाहिँ बाटो यहाँ।
यहाँ चाहिँ अर्को गाडी रोकिनलाई बनाएको कि एउटा आयो अनि अर्को उताबाट आउनुलाई यहाँ बाटो दिने के,
यो यसलाई निस भन्छ, बाटो दिने।
हजुर
नभए त यहाँ छिर्दैन।
न त दुईवटा गाडी त पास हुँदैन।
प्रेसर पनि त्यो हिसाबले सबै कुरा ठिकै गेटले काम पनि ठिकै गर्यो होइन। तर कस्तो भने
अडङ्ग चाहिँ लागिरहने।
अडाङ्गै सधैँभरि मसँग पछि पछि त कस्तो भयो भने त्यो सालोतरे भने त म भएको ठाउँमा कहिले पनि आउँदैन भने, कहिले नआउने।
यहाँ पनि अर्को गाडी रोक्ने हुन्छ अब
हजुर
यहाँ गाडी रोक्ने घुमाउने
घुमाउने
हजुर। यो खनेको त जम्मै त्यो स्क्याभेटरले खने होइन त सर?
कहाँ आउनु, ब्लास्टिङ गरेको, ब्लास्टिङ
होइन होइन होइन, पड्काएको
ए जम्मै पड्काएको यो।
सबै पडेको।
पड्काएको पड्का।
एक्सकाभेटरले कहीँ खन्छ?
त्यो त यो चट्टान हो, यो त
के हो त्यो?
यो त कहाँ खन्छ एक्सकाभेटर?
यो पुरै चट्टान हो सर?
वाल।
सबै चट्टान हो।
चट्टान हो। चट्टान भएन भने त एक इन्च त अगाडि बढ्न सकिँदैन।
एक इन्ची कति गाह्रो हुन्छ। चट्टान भएन भने त फेरि चट्टान जस्तो बनाउनु पर्छ ढलान गरेर,
हजुर।
अनि फेरि पड्काउने,
फेरि खन्नुपर्छ।
ए अलिकति पड्कायो त्यो सोर्यो, अनि त्यसलाई फालिसकेपछि फेरि पड्कायो।
अनि पड्काउने।
फेरि पड्कायो, फेरि चाहिँ पाल पार्यो, पड्कायो।
हजुर हजुर
पाल चाहिँ अब 2 साढे 3 मिटरको पाल पार्छ,
हजुर
3.5 मिटरसम्म पार्यो,
3 मिटरसम्म पार्छ, अनि जम्मै बारुद भरेर पड्काउने बारुद।
बारुद भरेर पड्काउने। 80वटा बारुद हाल्नु के 80वटा नम्बरमा
हो
हजुर
त्यो 3.5 मिटरको पाल बनाउने, अनि त्यो भरि बारुद हाल्ने,
हजुर
हो,
हजुर।
अनि पड्काइदिने।
भारत सेनाले लिएर आउँछ।
यो टनेलको यात्रा चाहिँ साह्रै रोमाञ्चकारी नै हुँदो रहेछ सर।
हो, तपाईँलाई पनि राम्रो लाग्यो।
नेपालमा पहिलोचोटि यस्तो टनेलभित्र।
यो पहिलोचोटि जिन्दगीमा यो टनल छिरेँ नि, फुटाएको यहीँ हो,
अन्तिम फुटाएको यहाँ। यो चाहिँ यसो यताबाट यो बढी खनेको क्या त,
हो
जुन पोइन्ट थियो नि त्यहाँबाट पानी चाहिँ यतै बग्ने, तर खन्न चाहिँ ऊ भयो।
हो,
यहाँबाट रहेछ,
यहीँनिर हो। ल
यही हो अन्तिम पटाएको पड्काएको।
यो अहिले ताजै छ नि त।
ताजै छ।
रोडै रोड राखेको हुँदो रहेछ भित्र माथि।
अनि नभइकन अडिन्छ कसरी त?
अडिन्छ त कसरी
ए हो, हेर्दाखेरि केही गरेनन् भन्ने छ क्या।
यहाँ चाहिँ
यहाँभित्र आएर हेरेपछि मान्छे आफै दङ्ग पर्छ, अरे यस्तो मिटर मिटरमा
हो नि त,
नेपाल र इटालीको झन्डा
अब्स्ट्याकल
इटालीको त
यहाँ चाहिँ अघि उद्घाटन भएको।
यही गरेको रहेछ।
यही गरेको छ। अनि मिटर मिटरमा यसो गरेर अगाडि बढ्नु छ, सजिलो त होइन नि।
कहाँ हो कहाँ सजिलो यता चाहिँ अक्सिजनको पाइप छैन क्या?
हटायो होला,
छैन भनेर भन्दै थियो तर अनि रोकेर नबस्नु भनेको त्यहाँ अक्सिजन पाइप छैन अरे, बिस्तारै जानु बरु सरसर जानु भनेर भन्दै।
रोकेर नबस्नु भनेको कारण त्यो नि। यहाँ हामीले रोकेर हेर्नुपर्ने के छ र?
हजुर
छैन, केही छैन।
यो त एउटा आजको दिनमा टनेल थियो।
हामीले त सधैँ हेरिसकेकै हो। अब आज जे भए नि ब्रेक थ्रु अब हिँडेर हेरौँ भन्ने कुरा त हो।
लक्ष्मीको र मेरो एउटा बेट थियो सुन्दरी जलबाट
मेलम्चीबाट काठमाडौँसम्म लाने यो सुरुङ मार्गको हामी बिचमा छौँ अहिले। यो ठाउँको नाम के हो अनि यो सुरुङ मार्गको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले हामी चाहिँ नि यो मेलम्ची खानेपानी आयोजनाको लागि मेलम्चीको अम्माथानदेखि काठमाडौँको सुन्दरी जलसम्म लाने 26 किलोमिटर लामो टनेलको करिब बिच स्थानमा छौँ र अहिले हामी चाहिँ नि यो टनेल निर्माणको करिब करिब बिचमा छौँ र अन्तिम चाहिँ नि ब्रेक थ्रु भएको स्थानमा हामी यहाँ छौँ। यो अन्तिम ब्रेक थ्रु भएको स्थान चाहिँ नि सिन्धु एडिटको चाहिँ नि अप स्ट्रिम र ग्याल्थुङ एडिटको चाहिँ डाउन स्ट्रिमको बिचमा पर्दछ र यो करिब 7.5 किलोमिटर लामो चाहिँ सेक्सन हो।
हजुर हजुर, यो टनेल निर्माण गर्नको लागि चाहिँ कति समय लाग्यो यसबारे बताइदिनुहोस् न।
टनेली निर्माण चाहिँ नि हाम्रो सबैभन्दा पहिला यो जुन 2010बाट प्रथम विस्फोट गरेर चाहिँ नि टनेल निर्माणको काम सुरु भएको थियो र हालसम्म चाहिँ करिब यसको हिसाबले गर्दाखेरि 7 वर्ष चान्चुन चाहिँ अहिले समय व्यतीत भइसकेको छ।
हजुर,
मैले चाहिँ कुनै हालतमा रेट दिन्न तँलाई नयाँ भनेर।
ल उता बन्द गरेर अब यताबाट अनि यता उता सुन्दरी जाने हो नि हो।
होइन, अर्को छ नि, अर्को छ नि त त्यहाँ। यो सिधा टनेल हो, अनि होइन यहाँ छ नि त अर्को, अर्को यहाँ छ नि त।
एक ठाउँ यताबाट हो त सर?
यो यहाँ एकछिन है त, अब बाहिर ननिस्किकन थाहा हुँदैन, धेरै लामो छ फेरि। यहाँ यो चाहिँ ऊ वाइ हो, त्यो सिधा गरेको चाहिँ बन्द गरेको छ किनभने त्यहाँ खन्दैछ, अनि यताबाट जान्छ नि, जान बन्द छैन, तर हामी।
हो।